दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
गत केही दिन अघि भारतीय जनता युवा मोर्चा जिल्ला सभापति सागर पोख्रेलले गोर्खाल्यान्ड दलदल रहेको र यसबाट बाहिर निस्कनुपर्ने भनिदिएको बयानको खण्डन गर्दै उक्त बयान उनको नितान्त व्यक्तिगत बयान रहेको जिल्ला उपसभापति कमल कटुवालले बताएका छन्। तिनले सोमबार एउटा बयान जारी गर्दै सागर पोख्रेललाई 31 दिसम्बर 2021 सम्मलाई भाजपाबाट निष्कासित गरिएको पनि बताएका छन्।
हिजो बसेको हाम्रो भर्चुअल मिटिङ अन्तर्गत हिजो बसेको दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको कोर कमिटीको बैठकले यो निर्णय लियौँ र गत 2-3 दिन अगाडि सागर पोख्रेलद्वारा गोर्खाल्यान्ड सम्बन्धी विवादास्पद बयान दिएकोमा हामी कोर कमिटी, डिस्ट्रिक्ट कोर कमिटीले यसको घोर आपत्ति जनायौँ र हिजो नै हाम्रो एउटा खास निर्णय भएकोले गर्दाखेरि सागर पोख्रेललाई यसअघि नोभेम्बर 2019मा पनि पार्टीको विरोधी एक्टिभिटिजहरू देखाएकोले गर्दाखेरि त्यस समय पनि हामीले एउटा उहाँलाई एउटा लेटर दिएका थियौँ, जुन चाहिँ उहाँहरूले सोकज जस्तो दिएका थियौँ र त्यसको पनि एन्सर त्यो समयमा दिएनन् र स्वयंलाई डिस्ट्रिक्ट प्रेसिडेन्ट, युथको डिस्ट्रिक्ट प्रेसिडेन्ट सम्झिने सागर पोख्रेलले घरिघरि यस्तो खालको विवादास्पद बयान दिएकोले गर्दाखेरि चाहिँ सागर पोख्रेललाई हिजोको मिटिङको निर्णय अनुसार आज 24 तारिकदेखि 2021को डिसेम्बर 31 तारिकसम्म भारतीय जनता पार्टी दार्जिलिङ कालिम्पोङले निलम्बन गरिएको यो जानकारी हामी गराउँदछौँ र यो निर्णय सम्पूर्ण कोर कमिटी दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टले लिएको हो र यसमा के बाध्यता पर्यो भनेदेखिलाई सागर पोख्रेलद्वारा जुन विवादास्पद बयान दिएपछि हाम्रा सम्पूर्ण एलायन्सहरू लगायत सम्पूर्ण गोर्खा सन्तानले यो कुरालाई एकदमै नकार्ने स्थितिमा परेको र एकदमै बोल्न नहुने विषय बोलेकोले गर्दाखेरि चाहिँ हामीले उहाँलाई यो मतलब 2021सम्म निलम्बित हामीले गरेका हौँ र अब उपरान्त कोही कन्फ्युजन हुने काम छैन र जस्तो जे बयान आउँछ सागर पोख्रेलको व्यक्तिगत बयान भनेर मानिलिइनेछ र यसलाई हामीले राज्य समिति कहाँ पनि पठाउने अनि केन्द्रीय समिति कहाँ पठाउने हामीले निदो गरेका छौँ र त्यो ड्राफ्टहरू सब तयार भइसकेको छ र यही ड्राफ्टहरूलाई हामी भोलि स्टेटमा अनि सेन्ट्रलमा पनि हामी पठाउनेछौँ र आगामी दिनमा सागर पोख्रेलद्वारा जुन बयानहरू कुनै बयानबाजी आए त्यो उसको व्यक्तिगत बयानमाथि नै निर्भर गर्छ भन्ने कुरा हामी सम्झिन्छौँ। धन्यवाद।
अन्तर्राज्य अनि अन्तर्जिल्ला प्रतिबन्ध हटाउनु पर्ने केन्द्र सरकारको पत्रचारपछि सिक्किम सरकारले केही शर्तको साथमा वाहन साथै मानिसहरूको अन्तर्जिल्ला आवागमनको प्रतिबन्ध भने हटाएको छ। राज्य सरकारको गृह विभागद्वारा सोमबार जारी एउटा नोटिफिकेसनमा जनाए अनुसार अबदेखि प्रत्येक हप्ता सोमबारदेखि शुक्रबारसम्म राज्यका चारै जिल्लाबीच वाहन अनि मानिसहरूको आवागमन खुल्ला रहनेछ। शनिबार र आइतबार भने प्रतिबन्ध यथावत रहनेछ। अर्कोतिर कन्टेनमेन्ट जोनमा भने वाहन अनि मानिसहरूको आवागमन पूर्ण रूपले प्रतिबन्धित रहनेछ। नोटिफिकेसनमा अन्तर्राज्य प्रतिबन्धलाई लिएर भने केही उल्लेख गरिएको छैन। उल्लेखनीय छ, भारत सरकारले अन्तर्राज्य प्रतिबन्धलाई पनि हटाउने सबै राज्यहरूलाई कडा निर्देश जारी गरेको छ। राज्य सरकारद्वारा जारी नोटिफिकेसनका अनुसार राज्यका सबै सरकारी कार्यालयहरू अघिल्लो आदेशसम्म शनिबार र आइतबार बन्द रहनेछ। ती दिन कार्यालयहरूलाई सेनिटाइज गर्नुपर्ने बताइएको छ। सोमबार एउटा कार्यक्रमको साथमा गोर्खा च्यारिटेबल हस्पिटल बारेमा भाटअकबर द्वारिका नगरमा प्रसन्न राई तथा स्थानीय स्वनिर्भर समूहको तत्परतामा सचेतना कार्यक्रम सम्पन्न भयो।
सुभाष बमजनको सभापतित्वमा तथा प्रसन्न राईको सञ्चालनमा सञ्चालित कार्यक्रममा गोर्खा च्यारिटेबल हस्पिटलका कोअर्डिनेटर भानु तामाङले अस्पतालको औचित्य बारेमा छोटो र अति नै रोचक मन्तव्य राखे। साथै साङ्गठनिक सचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलबारे वृत्तान्त रूपमा बताएपछि प्रतिक्रियाको रूपमा सरिना तामाङ, सुरेखा तामाङ, सत्य तामाङ, प्रसन्न राई, मेघना राई, रूपेश तामाङ, प्रशान्त राई र प्रवीण तामाङले आआफ्नो मन्तव्य राखेका थिए। सुभाष बमजनले आफ्नो अध्यक्षीय सम्बोधनमा गोर्खा च्यारिटेबल हस्पिटलले गरिब दुखीलाई ठूलो सहयोग पुग्ने बताउँदै यसको निम्ति आफ्नो गाउँघरबाट के कस्तो सहयोग हुन सक्छ अवश्य गर्ने वचन दिए। कार्यक्रममा दार्जिलिङका कोअर्डिनेटर सीके शर्मा, लेबोङबाट भानु शर्मा र शिव छेत्री, टकभरबाट रसिका राई, बडा पताबोङबाट करुणा राई आदिको उपस्थिति रहेको सुरेन प्रधानले जानकारी दिएका छन्।
र यसरी हामीले गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै जग्गा जग्गामा घुमिरहेका थियौँ, तर यो लकडाउनले गर्दा अहिले बाधित भएको थियो यो प्रचार प्रसार। र अहिले हामीले मौका हेर्दै आज हामीले सोम थर्ड डिभिजनमा पनि गऱ्यौँ, सरी सेकेन्ड डिभिजनमा। अनि यसरी नै आज भाट अकबरमा पनि सेल्फ हेल्प ग्रुपको प्रयासमा आज हामीले यहाँ पनि प्रचार प्रसार गर्न सफल बन्यौँ। र हामीलाई लाग्छ हामीले बुझाएको कुरोहरू यहाँ गाउँवासीले राम्रो बुझिदिनु भएको छ होला। यो हस्पिटल सबैभन्दा ठुलो हस्पिटल बनिने हो सिलगढी भेगमा र यसलाई सालबाडी र सुकुनाको बिचमा हामीले निर्माण गर्ने हाम्रो जमर्को छ र 250 बेडबाट हामीले यसलाई सुरु गर्छौँ। अनि यसमा धेरैजसो हाम्रो नेपाली डक्टरहरू हुने हुनाले हाम्रो यहाँ भाषाको पनि समस्या हुँदैन। अनि यो हस्पिटल ट्रस्टले रन गर्ने हुनाले यसले जिन्दगीमा पनि कुनै दिन यसले कमर्सियल बाटो पक्रिनु सक्दैन। त्यो खालको हस्पिटल जहाँ चाहिँ जम्मै डिपार्टमेन्टको डक्टरहरू हामीसँग उपलब्ध रहनेछ, साथसाथै हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब पनि हुनेछ। अनि साथसाथमा हामीले बिमारीहरूको परिवारलाई बस्नको निम्ति त्यहाँ हामी एउटा भवन पनि निर्माण गर्नेछौँ। अनि त्यो भवनमा बिमारीको घर परिवार थोरै पैसा दिएर 100-150 रुपियाँ दिनको तिरेर उहाँहरू बस्नु सक्नुहुनेछ र उहाँहरूले चाहेको खण्डमा त्यो भित्र नै आफै पनि खाना पकाएर खानु सक्नुहुनेछ। र अहिले सिलगढीमा एउटा ठुलो उपचार गर्दाखेरि 1 लाख रुपियाँ लाग्छ भने यो हस्पिटल बनिएपछि लगभग लगभग त्यसको आधामा अर्थात् 50,000मै नै त्यहाँनिर यसको ट्रिटमेन्ट सम्भव हुनेछ। र त्यति राम्रो ट्रिटमेन्ट, स्तरीय ट्रिटमेन्ट सिलगढीमै जति त्यति कम्ती खर्चमा पाउनु सक्यो भने हाम्रो मान्छेहरू साउथ इन्डियातिर भट्किनु पर्दैन र सिलगढीमा जुन बर्मा लुटाइ छ त्यो पनि हुँदैन। र यो हस्पिटल बनाउनुमा तपाईँहरू सम्पूर्ण हाम्रो सन्तान विश्वभरि छरिएर बसेको हाम्रो सन्तानलाई अघि आएर सहयोग गरिदिने र यो हाम्रो सपनालाई साकार बनाइदिने हामी आग्रह गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in Or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
सिक्किम राज्यमा सोमबार 43 वटा नयाँ कोरोना संक्रमणको मामिला प्रकाशमा आएको छ। राज्य सरकारको स्वास्थ्य विभागले दैनिक हेल्थ बुलेटिनमा जानकारी गराए अनुसार आइतबार गान्तोकको एसटीएनएम अस्पतालमा 259वटा आरटीपीसीआर टेस्ट गरिएको थियो, जसमा 39वटा पोजिटिभ आएको छ। त्यसरी नै 3वटा ट्रुनेट टेस्ट गरिएको थियो, जसमा एउटै पनि पोजिटिभ आएन। रहल 4वटा पोजिटिभ मामिला भने ऱ्यापिड एन्टिजेन टेस्टबाट आएको बताइएको छ। आइतबार कुल 107वटा एन्टिजेन टेस्ट गरिएको थियो, जसमा 4वटा पोजिटिभ आएको बताइएको छ। नयाँ 43वटा मामिलाको साथै राज्यमा कुल कोरोना संक्रमणको संख्या 1446 पुगेको छ। तीमध्ये 934 जना निको भएर घर फर्किसकेका छन् भने हालमा सक्रिय मामिला 509 रहेको छ। 3 जनाको भने कोरोना संक्रमणको कारण मृत्यु समेत भइसकेको छ। अलगढामा 6 माइलबाट आउने पानीको पाइपलाइन अहिले लथालिङ्ग भएको छ। यसो हुनाले हिउँदको महिनामा हुने पानीको अभाव र असुविधालाई ध्यानमा राखेर केही सचेत युवाहरूले लाइन साथै मुहानको भ्रमण गरेका छन्। प्रशासन तथा सम्बन्धित विभागले यस समस्याबारे चाँडै पहल गर्नुपर्ने, नत्र जनता सडकमा निस्कने स्थानीय सुमित छेत्रीले बताएका छन्।
र विशेष गरी आज हामी एउटा अलगढा पब्लिकको बिहाफमा है, अलगढा जनताको एउटा दुःख मार्का बुझ्दै, किन भन्दा हामीले विगत यो 2-4 दिन अगाडिदेखि चाहिँ हामीले चाल मा पत्तो लाग्यो है। जब हामी यो यहाँको जो कार्यरत दाजु हुनुहुन्छ उहाँसित जब जोगाजोग गर्दाखेरि चाहिँ हामीले चाल पायो कि यहाँ चाहिँ यो कति किलोमिटर चाहिँ लाइनै छैन भनेर है। र अलगढामा पानी फिलहाल चाहिँ कसरी खाँदैछ भन्दाखेरि चाहिँ अलगढामा चाहिँ दुई जग्गामा ट्याङ्की छ है, र दुई जग्गाको ट्याङ्की अहिले त्यो तपाईँहरूलाई त्यो भिडियो पनि म माथि गएर देखाउने छु। दुईवटा ट्याङ्कीमा चाहिँ एउटामा चाहिँ त्यो ग्राउन्डमै नै यो धारा पलाएकोले गर्दा त्यो पानीलाई कन्भर्ट गरेर एउटा ट्याङ्कीमा हाल्दैछ भने माथि अलगढाको माथिल्लो साइड जुन चाहिँ फरेस्ट एरियापट्टिको जहाँ ट्याङ्कीहरू छ त्यहाँ चाहिँ हाम्रै घरको जुन चाहिँ जङ्गलबाट आउने सोर्सहरू थियो है, त्यही पानी चाहिँ अहिले त्यहाँ हालेर हामीले पनि घरमा पानी त्यहाँबाट लाँदैछौँ र त्यही पानीलाई वेस्टेज नगरेर र स्टक गरेर लाने काम गर्दैछौँ है। र विशेष गरी आज चाहिँ किन यो भिडियो हामीले बनाउँदैछ अथवा किन यो भिडियो मार्फत हामी सबैलाई जनाउन चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, अहिले चाहिँ बर्खाको याम हो है, अहिले पानी प्रशस्तै छ, त्यो कुरालाई नकार्नु सक्दैन। र हाम्रो अलगढे जनताले पनि सायद अहिले घर घरमा धाराको पानी बेसी भएकोले गर्दाखेरि यो चिजलाई बुझ्नु सकेको छैन। तर अबको यो जुन चाहिँ दसैँ लागेपछि नोभेम्बर आउँछ है, अब अहिले सेप्टेम्बरको हामी हाराहारीमा छौँ, अक्टोबर नोभेम्बरदेखि त यो जङ्गलको पानी त्यो अलगढा धारामा पल्यो भने त सबै सुकेर जान्छ र त्यति जब सुक्छ त्यति बेला चाहिँ यो पानीको अवस्था चाहिँ के हुन्छ, त्यति बेला पनि यदि यो अहिले नै काम गरेन भने है, अहिले नै यसलाई हामीले पहल गरेन भने त्यो बेलाको अवस्था के हुन्छ, त्यो हामीले इमेजिन गर्नु एकदम जरुरी छ है। र विगत पनि जब पहिला यो अहिले त यहाँ कार्पेटिङ हुँदैछ है, र जब यहाँ सुरु गरेको थियौँ काम है, सुरु गर्दाखेरि चाहिँ यो जुन चाहिँ कटिङ भयो, कटिङ हुँदाखेरि त्यति बेला यहाँ एउटा पाइप लाउने काम भयो अथवा कटिङ गर्दा कतिवटा पाइपै ब्लक भयो। त्यति बेलाको भिडियो देवाशिष नाग हुनुहुन्थ्यो है, र उहाँलाई जब हामीले डेपुटेसन दियो त्यहाँबाट पनि हामीले एउटा समाधानको रास्ता केही पाएनौँ। अन्तमा जो यहाँको तपाईँको जो यहाँ हाम्रो मामा हुनुहुन्छ शिव मामा, उहाँले जब मलाई बिन्ती गर्यो, म त्यति बेला एउटा एयरटेलको एज एउटा कन्ट्र्याक्टर काम गर्दै थिएँ है। त्यति बेला चाहिँ मैले एयरटेलको पाइप ल्याएर दिएर है, आज उहीँ हुनुहुन्छ, तपाईँले उहाँसित पनि सोध्नुहोस् है, एयरटेलको पाइप हामीले दिएर ल्याएर दिएर झन्डै 1 किलोमिटर जस्तो पाइप ल्याएर दिएर त्यहाँबाट पानी पास गरेर त्यो पानी चाहिँ आजसम्म अलगडामा चल्दै थियो।
गत 20 अनि 21 अगस्तमा पश्चिम बङ्गाल सरकारद्वारा डाकिएको लकडाउनलाई पहाडवासीले अनुशासित ढङ्गमा पालन गरिदिए बापत दार्जिलिङ पुलिस, सुके पुलिस प्रशासन साथै सुकेपोखरी व्यापारी सङ्गठनले सबै नागरिकहरू समक्ष आभार प्रकट गरेको छ। यसैगरी आगामी 27 अगस्त 2020 को दिनको लकडाउनलाई पनि सोही प्रकारले अनुशासित बनेर पालन गरिदिने दार्जिलिङ तथा सुके पुलिस अनि सुकेपोखरी व्यापारी सङ्गठनद्वारा माइकिङद्वारा सूचित गरिएको छ। पहाडमा कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा बढिरहेको विषयमाथि गम्भीरता अपनाउन लकडाउनको घोषणा गरिएको छ। यस सङ्क्रमणदेखि बाँच्न अन्य सामान्य दिनहरूमा पनि मानिसले नियमित मास्क, सेनिटाइजर तथा सरकारद्वारा दिइएको स्वास्थ्य सम्बन्धी सठिक नियमहरूलाई पालन गरिदिने पनि माइकिङ मार्फत बताइएको छ। लकडाउन अवधि यदि कोही कसैले सरकारी नियम उल्लङ्घन गरेको खण्डमा कडाभन्दा कडा कारवाही गरिने सुके पुलिसले माइकिङ अवधि चेतावनी दिएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।